नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। वातावरण स्वच्छ राख्दै धरहरा निर्माण कार्य अघि बढाउन प्रधानमन्त्रीको निर्देशन, मुलुकको विकासका लागि सबै एकजुट हुनुपर्ने धारणा। आगामी ज्येष्ठभित्र पार्टीको महाधिवेशन बोलाउन सभापति देउवासँग सिटौलाको माग, देउवा र पौडेलले नेतृत्व गर्न नसक्ने ठोकुवा। मेलम्ची खानेपानी आयोजनाका विषयमा खानेपानी मन्त्रालयले खेलवाड गरेको भन्दै सांसदहरूद्वारा चर्को आलोचना, कमिसनको कुरा नमिल्दा ठेकेदार कम्पनी भागेको सांसद राजेन्द्र लिङ्देलको आरोप। नियम उल्लङ्घन गर्ने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याइने कृषि राज्यमन्त्री चौधरीको भनाई, व्यवसायीहरूको भने मिडियाले एकतर्फी पेल्न खोजेको गुनासो। र राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा च्यासल युथ क्लब र एपिएफ बराबरीमा। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकासका लागि एकजुट हुन आह्वान गर्नुभएको छ।
बिहिबार काठमाडौँमा धरहरा पुनर्निर्माणको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले सरकार मुलुकको विकासको अभियानमा अघि बढेको भन्दै एकजुट हुन आह्वान गर्नुभएको हो। प्रधानमन्त्री ओलीले राम्रो कामलाई राम्रो भन्न सक्नुपर्ने भन्दै विकास निर्माणको कार्यमा व्यवधान गर्न नहुने धारणा राख्नुभयो। ओलीले पहिलेको जस्तो धरहरा बनाउन नसके पनि उस्तै तर बलियो धरहरा बनाइने भन्दै वातावरण स्वच्छ राख्दै धरहरा निर्माण कार्य अघि बढाउन निर्देशन दिनुभयो। ठेकेदारले 2 वर्षभित्रै धरहरा निर्माणको काम सक्ने उहाँको भनाइ छ। धरहराको पुनर्निर्माण विकासकै लहरको एउटा हिस्सा भएको पनि बताउनुभयो। रानीपोखरी लगायत ऐतिहासिक सम्पदाको पुनर्निर्माणको कार्य पनि अब तीव्र ढङ्गले अघि बढ्ने उहाँले बताउनुभयो।
असहमति यसो गरेको भए हुन्थ्यो कि, धेरै मान्छे छौँ हामी, धेरै मान्छेका यसो गरेर राम्रो हुन्थ्यो कि, यसो नगरेको भए राम्रो हुन्थ्यो कि भन्ने लाग्न सक्छ। तर यसभित्र थुप्रै विज्ञ विशेषज्ञहरूदेखि लिएर सरकारवालादेखि लिएर अनेक थरीले विचार विमर्श लामो समयसम्म गरेर नै यस कामलाई अगाडि बढाइएको छ। त्यसकारण हामी विकास निर्माणका कामहरूमा आधुनिकता सहितको हाम्रो गौरवपूर्ण इतिहासलाई कायम राख्ने कुरामा पछाडि सर्नु हुँदैन, व्यवधान गर्नु हुँदैन। हामी सबैले यसलाई साथ सहयोग दिनुपर्छ। विरोध, असहयोग जस्ता कुराहरू वाञ्छनीय हुँदैन। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, यस कामलाई, यस अभियानलाई समर्थन गरौँ, यस अभियानमा एकजुट हौँ, साथ दिउँ, आफ्नो ठाउँबाट केही गर्न सकिन्छ भने गरौँ, गर्न सकिँदैन भने पनि शुभ होस् भन्न त सकिन्छ।
भूकम्प गएको झन्डै 4 वर्ष पुग्न लाग्दा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समन्वयमा धरहरा पुनर्निर्माणको औपचारिक थालनी गरिएको हो। धरहराका लागि जग खन्ने काम अन्तिम चरणमा पुगेको छ भने 2 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको नयाँ धरहरा 22 तलाको हुनेछ। भीमसेन थापाले बनाएको 11 तले धरहरा 1990 सालको भूकम्पमा भत्किएर 9 तलामा सीमित भएको थियो। यसअघि प्रधानमन्त्री ओलीले 2072 फागुन 2 गते मेरो धरहरा म आफै बनाउँछु भन्ने अभियानको थालनी पनि गर्नुभएको थियो। अभियानको कोषमा अहिलेसम्म 24 करोड रुपैयाँ जम्मा भएको छ। धरहरा पुनर्निर्माणका लागि 3 अर्ब 42 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ।
सरकारले विभिन्न मुलुकका लागि राजदूतको सिफारिस गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै परराष्ट्र मन्त्रालयका शिष्टाचार महापाल दीपक अधिकारीलाई फ्रान्स, सहसचिवहरू दुर्गाप्रसाद भण्डारीलाई कुवेत, भृगु ढुङ्गानालाई क्यानाडा, सहसचिव मणिप्रसाद भट्टराईलाई संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि र गणेश प्रसाद ढकाललाई थाइल्यान्डका लागि राजदूत नियुक्तिको सिफारिस गरेको हो। बास्कोटाले हाल कार्यरत राजदूतहरूलाई सम्बन्धित मुलुकहरूबाट प्रस्तावित राजदूत नियुक्तिको सहमति प्राप्त नभएसम्म ती मुलुकको राजदूतका रूपमा कामकाज गरिरहन स्वीकृति दिएको बताउनुभयो। यस्तै सरकारले स्पेन, दक्षिण कोरिया, बङ्गलादेशमा कार्यरत नेपाली राजदूतहरू क्रमशः अर्जुनबहादुर सिंह, भरतबहादुर रायमाझी, चोपलाल भूषाललाई 3 साताको तयारी समय दिएर फिर्ता बोलाउने निर्णय गरेको छ। बैठकले सरकारले आफ्नै लगानीमा 300वटा विद्युतीय बस किन्ने निर्णय गरेका उहाँले जानकारी दिनुभयो। बैठकले शक्तिशाली यातायात प्राधिकरण बनाउने गरी यातायात सम्बन्धी अवधारणा पत्र स्वीकृत गरेको छ। त्यस्तै बैठकले नेपाल र अमेरिका बीच भिसा पारस्परिकता सम्बन्धी प्रस्ताव स्वीकृत गरेको बास्कोटाले जानकारी दिनुभयो।
अध्ययन भिसा आवेदन गर्दा अमेरिकी दूतावासले लिने गरेको अतिरिक्त शुल्क अमेरिकी डलर 200 हटाउने सम्बन्धमा आवश्यक समन्वय गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिइएको छ। अतिरिक्त शुल्क हटाउने बारे अमेरिकी सरकारसँग आग्रह गरेका छौँ र यसप्रति अमेरिका सकारात्मक भएको छ र नेपालबाट पर्यटक भिसामा भन्दा अध्ययन भिसामा बढी नेपाली नागरिकहरू अमेरिका जाने गरेका तथ्याङ्कहरू छन्। अतिरिक्त शुल्क हटेमा अध्ययन भिसामा जाने नागरिकहरू लाभान्वित हुनेछन्। विमानस्थलको विस्तार तथा स्तर उन्नतिका लागि थप जग्गा प्राप्त गर्ने प्रस्ताव स्वीकृत गरिएको छ।
मन्त्रिपरिषद बैठकले जोखिमयुक्त बस्ती स्थानान्तरण तथा एकीकृत बस्ती विकास सम्बन्धी कार्यविधि, जनता आवास कार्यक्रम कार्यान्वयन कार्यविधि, सुरक्षित नागरिक आवास कार्यविधि र समपूरक अनुदान सम्बन्धी कार्यविधिलाई पारित गरेको छ भने झापाको चन्द्रगढी विमानस्थलको विस्तार तथा स्तर उन्नतिका लागि थप जग्गा प्राप्त गर्ने प्रस्ताव पारित गरेको छ। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले आगामी ज्येष्ठभित्र पार्टीको महाधिवेशन बोलाउन सभापति शेरबहादुर देउवासँग माग गर्नुभएको छ।
बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सिटौलाले तत्काल महाधिवेशन नबोलाई पार्टी कमजोर हुने भन्दै अर्ली अधिवेशन बोलाउन माग गर्नुभएको हो। महाधिवेशन गर्न नसके सङ्क्रमणकालीन प्रबन्धका लागि नयाँ नेतृत्व चयन गर्नुपर्ने सिटौलाको भनाइ छ। उहाँले सभापति देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल दुवैले पार्टीको नेतृत्व गर्न नसक्ने ठोकुवा पनि गर्दै पार्टी सञ्चालनका लागि आफू सक्षम भएको तर्क गर्नुभयो। सिटौलाले पार्टी बलियो भए सभापति पनि बलियो हुने, तर सभापति बलियो हुँदैमा पार्टी बलियो नहुने समेत बताउनुभयो। काङ्ग्रेसको स्वाभिमान उठाउन महासमितिले भनेकाले स्वाभिमानी काम गर्न उहाँले नेतृत्वलाई सुझाव पनि दिनुभयो। नेता सिटौलाले महाधिवेशनको मिति तय भएपछि उम्मेदवारको टुङ्गो लाग्ने भन्दै अहिले नै हतार गर्न नहुने बताउनुभयो। सिटौलाले काङ्ग्रेसमा हिन्दू राज्यको आवाज उठे पनि त्यो अहिलेको परिस्थितिमा असान्दर्भिक देखिएको जिकिर गर्नुभयो। सरकार धर्म प्रचारमा लागेको भन्दै धर्मको नाममा डलरको खेती गर्ने राजनीतिक अब धेरै दिन नलम्बिने उहाँको भनाइ छ।
चेयरलाई त नमान्ने कुरा आएन नि। सभापति, वरिष्ठ सभापतिको चेयर, वरिष्ठ चेयर, उपसभापति, महामन्त्री, सभामहामन्त्री, कोषाध्यक्ष सबै पदलाई मानेकै छौँ नि, शिरोधार्य गरेकै छौँ नि त, होइन र? तर नेतृत्व भन्ने मेरो आफ्नो परिभाषा होला नि त, के भिजन, पोलिसी, रणनीति, कार्यक्रम, धेरै चिजहरू पर्छन् त्यहाँ, जुन चिज मैले देखिनँ होला र त्यसैलाई अब जित्न त कति उठ्यौँ होला र, हामी तिनवटा त थियौँ नि, होइन? केन्द्र सदस्यको टिम मात्रै भएको 150-200 भोट थपिन त होला नि त, प्रस्तावक समर्थक मात्रै आउँदा पनि त कति 64 जना हुन्थेन उम्मेदवार, कति 60-61 होइन र? त्यो त गरिएन नि त। त्यसैलाई मैले किन उठेँ त भन्ने प्रश्न हिजो राजसिंह त्यहीँ हुनुहुन्छ नि, उहाँहरूले सोद्धा मैले भने त मैले नेतृत्वको रूपमा देख्न सकिनँ, त्यसैले त्यही सन्देश दिन उठेँ।
त्यसैगरी पत्रकार सम्मेलनमा काङ्ग्रेसका केन्द्रीय सदस्य गगन थापाले गुट नभएको पार्टीको कल्पना गर्न नसकिने बताउनुभयो। सभापति देउवाले गुट छैन भने पनि त्यो गुट उपगुट रहिरहने नेता थापाको भनाइ छ। पार्टी विधानको सर्वोच्चता रहने भन्दै पार्टी अब व्यक्तिको रहरमा नभई विधानको आधारमा चल्ने नेता थापाले बताउनुभयो।
सरकारले गठन गरेको अधिकार सम्पन्न उच्चस्तरीय राजनीतिक वार्ता टोलीले मुलुक द्वन्द्वरत अवस्थामा नरहेको निष्कर्ष निकालेको छ।
बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै वार्ता टोलीले विगतमा भूमिगत र अर्धभूमिगत अवस्थामा द्वन्द्वरत समूह विगतका क्रियाकलाप त्यागेर राजनीतिक प्रक्रियामा आइसकेको भन्दै मुलुक द्वन्द्वरत अवस्थामा नरहेको निष्कर्ष निकालेको हो। सरकारी वार्ता टोलीले देशमा द्वन्द्व समाप्त भएको निष्कर्ष निकाल्दै राजनीतिक वार्ता समितिले प्रधानमन्त्रीलाई रिपोर्ट समेत बुझाएको छ। द्वन्द्व समाप्त भएको दावी सहित बुझाइएको प्रतिवेदनमा विप्लव समूहका कार्यकर्तालाई थुनामुक्त गरे पनि उनीहरूसँग छलफल हुन नसकेको उल्लेख छ। 23वटा विभिन्न समूहहरूसँग औपचारिक रूपमा वार्ता गरेको टोलीले विप्लव नेतृत्वको समूहसँग भने वार्ता गरेन। वार्ता टोलीका संयोजक सोमप्रसाद पाण्डेले विप्लव नेतृत्वका नेता कार्यकर्तासँग छलफल भए पनि उनीहरूले औपचारिक वार्ताप्रति चासो नदेखाएको बताउनुभयो। संयोजक पाण्डेले द्वन्द्वरत 23 सशस्त्र समूहसँग वार्ता भएको जानकारी दिँदै तीमध्ये 3 समूहले हतियार बुझाएको जानकारी दिनुभयो।
तिनीहरूसँग सहमति सम्झौता गरिएको थियो। ती सहमति सम्झौता गरिएका ती द्वन्द्व र समूहहरूले पछि आएर सरकारसँग धेरै ठुलो माग राखे, धेरै ठुलो प्रयत्न गरे कि हामीले सहमति सम्झौता गऱ्यौँ, राज्यको तर्फबाट त्यो खालको कबुल गरिएको थियो, तर यो चाहिँ मागहरू पुरा भएन। हाम्रा नेता कार्यकर्ताहरू, हामी निशस्त्र त भयौँ, तर नेता कार्यकर्ता अहिले पनि जेलमा रहे।
त्यस कारण उनीहरूको चाहिँ उन्मुक्तिको निम्ति नेपाल सरकारसँग माग गर्छौँ भनेर पटक पटक ती समूहहरूले माग गरिरहेको अवस्था थियो। त्यसकारण चाहिँ हामीलाई दिएको टिओआरमा के थियो भने पहिलो टिओआर भनेको विगतका वार्ता टोलीले गरेको सहमति सम्झौताहरू कार्यान्वयन गर्नको निम्ति के कस्तो अवस्था छ त्यसको प्रतिवेदन तयार गरेर नेपाल सरकारलाई टुङ्गो लगाउनको निम्ति प्रतिवेदन तयार गर्ने भन्ने पहिलो हाम्रो चाहिँ जिम्मेवारी थियो।
वार्ता टोलीले एकाध समूह बाहेक अरू समूहसँग थप संवाद र वार्ता गरिरहनु नपर्ने समेत दावी गरेको छ। वार्ता टोलीले वार्ता भएका समूहका नेता कार्यकर्तामाथि लागेका 279वटा मुद्दा फिर्ता लिन सकिने सुझाव दिएको छ। गत भदौ 8 गते मन्त्री परिषदको बैठकले सांसद सोमप्रसाद पाण्डेको नेतृत्वमा अधिकार सम्पन्न उच्चस्तरीय राजनीतिक वार्ता टोली गठन गरेको थियो।
सांसदहरूले मेलम्ची खानेपानी आयोजनाका विषयमा खानेपानी मन्त्रालयले खेलवाड गरेको भन्दै चर्को आलोचना गरेका छन्।
सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा सांसदहरूले मेलम्ची खानेपानी आयोजनाको विद्यमान अवस्थाको बारेमा छलफल गर्दै खानेपानी आयोजनाका विषयमा खानेपानी मन्त्रालयले खेलबाड गरेको आरोप लगाएका हुन्। बैठकमा सत्तारूढ दल नेकपाकै सांसद टोपबहादुर रायमाझीले मेलम्ची आउन अझै 2 वर्ष लाग्ने जानकारी आएको भन्दै झुटो रिपोर्ट नदिन मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। मेलम्चीबाट चिनिया र इटालियन कम्पनी भाग्नुका कारणबारे पनि उहाँले मन्त्रालयको जवाफ माग गर्नुभयो। त्यस्तै सांसद राजेन्द्र लिङ्देनले कमिसनका कुरा नमिल्दा ठेकेदार कम्पनी भागेको आरोप लगाउनुभयो। उहाँले मेलम्ची प्रकरणमा विकास समितिले छानबिन समिति बनाउनु पर्ने बताउनुभयो। बैठकमा पूर्व प्रधानमन्त्री तथा सांसद झलनाथ खनालले 3 दशकदेखिको आयोजना निर्माण नहुनु दुखद भएको बताउनुभयो। सरकारले नै मेलम्ची निर्माण गर्न सक्छ वा सक्दैन भन्दै उहाँले मन्त्री मगरलाई प्रश्न गर्नुभयो।
यो सबै काम फुल स्पिडमा काम भयो भने मैले भनेको थिएँ करिब करिब। अब अहिले पनि अहिले यहाँ चाहिँ नि त्यो ठेकेदार नभागेको भए पानी आउने स्थिति त थिएन। इटालियन कम्पनी सिएमसी नभागेको भए पानी आउने स्थिति त थिएन। र अहिले पनि फुल स्पिडमा काम गर्ने भने कति समय लाग्छ भन्ने कुरा त्यो अन्यलकै विषय छ। धेरै कामहरू गर्न बाँकी छ। मैले यहाँ उपलब्ध पनि गरौँला आवश्यक पर्ने मैले मगाएको छु त्यो। अहिले फेरि नयाँ रिपोर्ट मैले मगाएको छु आफ्नो माध्यमबाट पाएको सुझावहरू मैले पनि त्यो क्षेत्रमा काम गरे हुनाले मैले पाएको रिपोर्ट। पहिलो कुरा त यो चाहिँ राष्ट्रिय सेवा कर्मचारी साथी प्राविधिकले मन्त्रीज्यूलाई राष्ट्रलाई यथार्थ रिपोर्ट दिन पर्यो। जस्तो ढाँटमाट छल छामको चाहिँ रिपोर्ट दिन भएन, यसले चाहिँ नि धोका हुन्छ भन्ने मैले सुझाव राख्न चाहन्छु।
विवाद पहिले पनि भएको थियो। यो विवाद निरूपणको लागि विवाद निरूपण बोर्ड गठन भएको छ र त्यो बोर्डले के भनेको छ भने कार्तिक 9 गते नै पुस 1 गतेभित्र 36 करोड रुपियाँ भुक्तानी गर्न निर्देशन दिएको छ। तर आयोजनाले अथवा सरकार पक्षले भुक्तानी दिएको छ मात्र होइन, विवाद निरूपण बोर्डको निर्देशन अनुसार कार्तिक 19 गते नै सचिव र कार्यकारी निर्देशकलाई ठेकेदार कम्पनीले बिल पेश गर्दाखेरि पनि त्यसको सुनवाई गरेको छैन र बाहिर सुन्नमा आएको छ। त्यो भुक्तानी नदिनमा चाहिँ कमिसनको कुरा नमिलेर यो राजेन्द्र लिङ्देनले यो समितिको सदस्यले मात्रै भनेको होइन, यो बजारमा आएको र छापामा आइसकेको कुरा हो, यसको जवाफ दिनुपर्छ।
र कारण पत्ता लगाउनु पर्यो। त्यो कारण पत्ता लगाएर अब समस्या समाधान गर्नुको लागि हामी आफै समस्या समाधान गर्न सक्छौँ कि सक्दैनौँ? इटालियन ठेकेदारले काम गर्दिन भन्यो भने हामी आफै गर्न सक्छौँ कि सक्दैनौँ? हामीसँग त्यो आधार छ कि छैन? आधार छ भने हामी किन पहल नगर्ने, हामी आफै किन अगाडि नबढ्ने? यो कुरोलाई पनि ध्यानमा राखेर एउटा प्रष्ट योजना बन्नु पर्यो र अब कति अवधिमा के उपायद्वारा कस्तो विकल्पद्वारा हामी अगाडि बढेर योजना पुरा गर्न सक्छौँ त, त्यो कुराको बारेमा मन्त्रालयले समितिलाई चाहिँ नि सुस्पष्ट रूपले बताउन सक्नु पर्यो। बताउन सकिन्न र अरू के अध्ययन गर्नुपर्ने छ भने त्यो अध्ययन के गर्नु पर्यो त्यो कुरा भन्नु पर्यो।
सांसदले उठाएका प्रश्नको जवाब दिँदै खानेपानी मन्त्री बीना मगरले सीएमसी कम्पनीसँग कमिसन मागिएको आरोपबारे उहाँले प्रमाण दिए जो कसैलाई पनि कारबाही गर्ने बताउनुभयो। मन्त्री मगरले सीएमसी कम्पनीलाई भुक्तानी दिनुपर्ने रकम दिन सरकारले कुनै कन्जुसाई नगरेको, बरु कम्पनीकै बैंक खाता रोक्का भएका कारण भुक्तानीमा कठिनाई भएको बताउनुभयो। आर्थिक अपारदर्शिता, ढिलासुस्ती लगायतका आयोजना प्रभावित हुने कुनै पनि कार्य मान्य नहुने भन्दै उहाँले मेलम्चीको पानी छिटोभन्दा छिटो काठमाडौँका जनतालाई वितरण गर्न आतुर रहेको बताउनुभयो।
हेडवर्क्सको काम मुख्यतः भेन्टिलेसन ओपनको काममा काम भइराखेको छ। इन्डियन एउटा सब कन्ट्र्याक्टरले काम गरिराखेको छ। त्यो भेन्टिलेसनको वाल बनाउने काम गर्दा गर्दै बिट भाँचियो। बिट भाँचिसकेपछि हामीले काम रोक्न पर्ने भयो र काम रोक्न परिसकेपछि उहाँहरू नयाँ बिटको लागि इन्डिया जानुभयो। अब हामीलाई समस्या रह्यो। उहाँहरूले के भन्यो, 20 लाख रुपियाँ दिनुहोस्, सीएमसी कम्पनीले 20 लाख रुपियाँ दियो भने हामी नयाँ बिट लिएर आउँछौँ, बिट तयार छ तर पैसा नदिई हामी ल्याउँदैनौँ भनेर त्यहाँको सब कन्ट्र्याक्टरले भने, जसले भेन्टिलेसन साफ्टको काम गरिराखेको छ। 20 लाख रुपियाँ दिनको लागि सीएमसी कम्पनीले सकेन। म यथार्थ भन्छु तपाईँहरूको माझमा, किनकि उनीहरूले 21 गते, मङ्सिर 21 गते नै विषय प्रेस विज्ञप्ति गरिसकेको थियो, विज्ञप्ति निकालिसकेको थियो। त्यो आधारमा उनीहरूको खाता वान वे भइसकेको थियो, हामीले चलाउन नपाउने अवस्था थियो। वास्तविक भएको 36 करोडको विषयमा म राख्न चाहन्छु।
छलफलपछि बैठकले सीएमसी कम्पनीलाई कामका लागि पुनः फिर्ता बोलाइँदा पनि काम गर्न नसक्ने अवस्था देखिए विकल्पको खोजी गर्न मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले मेलम्ची आयोजनालाई समयमा नै सम्पन्न गर्दै खानेपानी वितरण गर्न निर्देशन दिएको छ। मेलम्ची आयोजनाको प्रयोजनका लागि प्रयोगमा आएका सवारी साधनको दुरुपयोग भएको भन्दै सवारी साधनको विवरण समितिमा पेश गर्दै अतिरिक्त प्रयोगमा आएका सवारी साधन मन्त्रालयमा फिर्ता ल्याउन पनि समितिले निर्देशन दिएको छ।
अब पालो भएको छ छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः नाइस न्युज अपडेट विस्तारमा। कृषि तथा पशुपन्छी विकास राज्यमन्त्री रामकुमारी चौधरीले नियम कानुन र मापदण्ड उल्लङ्घन गर्ने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याइने बताउनु भएको छ।
बिहिबार कालीमाटी फलफूल तथा तरकारी बजारको अनुगमनपछि राज्यमन्त्री चौधरीले कानुन सबैलाई समान रूपमा लाग्ने भन्दै उल्लङ्घन गरे कारबाही गर्न सरकारपछि नहट्ने बताउनुभयो। जेठ 21 गते मन्त्री चक्रपाणी खनालको नेतृत्वमा अनुगमन गरेपछि सुधारको अवस्था बुझ्न राज्यमन्त्री चौधरी बिहिबार बिहान कालीमाटी पुग्नु भएको हो। उहाँले पहिलेको तुलनामा सरसफाई र व्यवस्थापनमा केही सुधार भए पनि अरू धेरै सुधार गर्नुपर्ने ठाउँ रहेको बताउनुभयो। कालीमाटी मुख्य तरकारी तथा फलफूल बजार भएको भन्दै चौधरीले बजारको स्तर उन्नतिका लागि सबैले उत्तिकै पहल गर्नुपर्ने बताउनुभयो।
हामीसँग जग्गा जमिन छ भने हाम्रो मन्त्रालयको मातहतमा हाम्रो जमिनमा छैन भने स्थानीय तहको साझेदारीमा, प्रदेशको साझेदारीमा त्यो बजारका चाहिँ विभिन्न ठाउँमा जसले अन्तर्राष्ट्रिय महत्त्व राख्न सकोस्, अत्याधुनिक बजारको हामीले अहिले अवधारणा, त्यसको लागि अहिले हामी देशका चाहिँ विभिन्न ठाउँमा हामी डिपिआर तयार गर्नको लागि अहिले हामी लागिरहेका।
व्यवसायीले भने तरकारी तथा फलफूल बजार सानो भएको, कृषि उपज ढुवानी गर्ने सवारी साधनमा निर्बाध प्रयोगमा समस्या रहेको, मिडियाले विभिन्न आक्षेप लगाएर आफूहरूलाई एकतर्फी पेल्ने काम गरेको जस्ता गुनासा गरेका थिए। 45 रोपनी क्षेत्रफलमा फैलिएको कालीमाटीमा 563वटा स्टल रहेका छन्।
नेपाल वायुसेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले वाइडबडी जहाज खरिदमा एक रुपियाँ पनि भ्रष्टाचार नभएको बताउनु भएको छ।
बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै महाप्रबन्धक कंसाकारले जहाज खरिदमा भएका टीका टिप्पणी गलत रहेको बताउनुभयो। उहाँले वाइबडी खरिद प्रक्रियामा सर्वोच्च अदालतले खरिद प्रक्रिया नियम कानुन अनुसार नै रहेको भनेर फैसला गरेको स्पष्ट पार्नुभयो। कंसाकारले वाइट बडी जहाज खरिदमा भ्रष्टाचार नभएको दावी गर्दै आफूले पदबाट राजीनामा नगर्ने पनि दावी गर्नुभयो। इतिहासमै सबैभन्दा कम मूल्यमा जहाज खरिद गरेको दावी गर्दै उहाँले विरोध गर्नेहरूले कुरै नबुझेको बताउनुभयो। कंसाकारले प्राविधिक कुरा नबुझी हल्लाको पछि नलाग्न नेताहरूलाई समेत सुझाव दिनुभयो। उहाँले भुक्तानी गर्नु अघि।
नेपाल वायुसेवा निगमले महालेखा परीक्षकलाई जानकारी भने नगराएको स्पष्ट पार्नुभयो।
निर्माण त्यो एक नम्बरमा पनि टेन्डरमा गर्नै पर्ने। अब निर्माता कम्पनीहरूसँग किन्नेलाई टेन्डर गर्नु भने चाहिँ बोइङले पनि भाग लिनु पाउने भयो त। हामीले चाहिँ बोइङलाई चाहिँ भाग लिनु पाउने किसिमबाट टेन्डर चाहिँ गर्नै चाहेको छैन त। मैले कहिलेकाहीँ भन्छु त होइन, अलिकति टिभीमा पनि बनाएको थियो। अब फेरि दुईवटा बोइङ किन्यो भने त 210 राष्ट्रको हजारौँ एयरलाइन्सको सबभन्दा स्वाट चाहिँ एमडी चाहिँ म हुन्छु त। अब दुईवटा एयरबस किने, भोलिपल्ट दुईवटा बोइङ किने, त्यो त हुँदै हुँदैन। त्यो त सबैले सबै मानिसक्यो। त्यो हुँदाखेरि के भयो, कानुनी रूपमा एक नम्बरमा जानै नसक्ने भयो। दुई नम्बरमा क्लज के छ, पुरानो हवाईजहाज किन्न पाइन्छ भनेर। कोसँग? ब्याङ्कसँग समेत पनि किन्न पाइन्छ। ब्याङ्कहरूसँग पनि हवाईजहाज भन्छ कि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले त यो सिङ्गापुरमा कहाँ आएर हामीसँग हवाईजहाज।
त्यस्तै उहाँले वाइट बढी असफल बनाउने तत्त्वहरू रहेको र त्यसप्रति आफू जानकार रहेको पनि बताउनुभयो। आफूलाई विमान खरिद प्रकरणमा 6 अर्बको भ्रष्टाचारको आरोप लागे पनि यसमा कुनै सत्यता नभएको पनि उहाँले जिकिर गर्नुभयो।
नेपाल फोटो पत्रकार महासंघ एफएनपीजेले यही चैत्र 28, 29 र 30 गते काठमाडौँको टुडीखेल चौरमा Printing Photography and Media Technology Expo गर्ने भएको छ।
महासंघले बिहिबार पत्रकार सम्मेलन गरेर उक्त एक्सपो गर्ने बारे जानकारी गराएको हो। एक्सपोलाई सफल बनाउन महासंघले दुईवटा अन्तर्राष्ट्रिय कम्पनीहरू ERM र मेसे इन्डियासँग सहआयोजकको रूपमा सहकार्य गरेको पनि जनाएको छ। एक्सपोको मुख्य उद्देश्य नेपालमा रहेका सञ्चार माध्यम र यीसँग सम्बन्धित प्रविधिहरूलाई प्रदर्शनीको माध्यमबाट एउटै छातामुनि अवलोकन गर्न सकिने व्यवस्था मिलाउनु रहेको महासचिव हरि रेग्मीले बताउनुभयो।
एक्सपोको मुख्य उद्देश्य नेपालमा रहेका सञ्चार माध्यम र यीसँग सम्बन्धित प्रविधिहरूलाई प्रदर्शनीको माध्यमबाट एउटै छातामुनि अवलोकन गर्न सकिने व्यवस्था मिलाउनु हो। प्रिन्टिङ, फोटोग्राफी र मिडियासँग सम्बन्धित ऐतिहासिक वस्तुहरूको पनि एक्सपोमा प्रदर्शनी गरिनेछ। साथै विभिन्न जिल्लाबाट सङ्कलित ऐतिहासिक र पर्यटकीय हिसाबले महत्त्वपूर्ण तस्बिरहरूको बृहत प्रदर्शनी गर्ने हाम्रो योजना रहेको छ।
एक्सपोमा जापान, चीन, भारत लगायतका देशका उत्पादक कम्पनीहरूले सहभागिता जनाउने महासंघले जनाएको छ।
अब जनधारणाको पालो। नेपालका केही ठूला उद्योगी तथा व्यवसायीहरू उपभोक्ताप्रति गैर जिम्मेवार देखिएका छन्। चालु आर्थिक वर्ष 2075-76 को कार्तिकसम्म खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 115 उद्योगी तथा व्यवसायीहरू विरुद्ध अखाद्य वस्तु उत्पादन गरी बिक्री गरेको आरोपमा मुद्दा दायर गरेको बताएको छ। खाद्य वस्तुकै कारण कतिपय मानिसहरूको ज्यान समेत गएको छ। आज हामीले केही सर्वसाधारण जनतालाई तपाईँ चाहिँ आफूले खाने खाद्यान्न खरिद गर्दा कतिको ध्यान पुर्याउनुहुन्छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै।
मेरो नाम जीवन कुमार विष्ट है। अहिले यो खानेकुराहरूमा अलिकति चाहिँ अब हाम्रो डेट गुज्रेका अलिक बढी हुन्छ होइन। मान्छेले अलिकति ध्यान नदिने, खानेकुराहरू किन्दाखेरि त्यो डेट नहेर्ने होइन, त्यसले गर्दाखेरि मान्छेहरू सस्तो हेर्ने त्यो भइरहेको अलिकति बढी छ। प्रायः जसो हाम्रो सोसाइटीमा धेरै मान्छेहरू चाहिँ अब सस्तो खोज्छन्, अब डेट नहेरेरै अब चाहिँ हाम्रो खाद्य पदार्थहरू किन्ने अलिकति बढी हुन्छ। त्यसको अलिकति जानकारी हुनुपऱ्यो भन्ने कुरो मात्रै हो।
नाम सरोज बुढाथोकी। सामान किन्दाखेरि डेट हेरेर किन्नुपर्छ। डेट एक्सपायर भएको हुन्छ, त्यसले गर्दा हाम्रो शरीरमा चाहिँ रोगहरू निम्ताउन सक्छ। सामान प्रायः जसो म डेटै हेरेर किनेर हुन्छु किन्नु त। अब त्यो त सामान हेरेर हुन्छ, के सामान हामीले किन्दैछौँ त्यो खाएपछि के रोग लाग्छ भन्ने त अहिले कसरी भनौँ त अब।
म सुरज चौलागाई। सामान हतारिएर जान्छन्, सामान किन्छन् होइन, त्यो डेटको कुनै वास्ता गर्दैनन्। तर हामीलाई त्यो डेट एक्सपायरले कति असर गर्छ स्वास्थ्यलाई होइन, त्यो कुरालाई चाहिँ एकदम महत्त्वपूर्ण तरिकाले मान्छेले हेरेर बुझेर किन्नुपर्छ जस्तो लाग्छ मलाई।
मेरो नाम चाहिँ विशाल रेश्मी मगर, म चाहिँ यहाँ हाल अनामनगरमा हो। मेरो नाम चाहिँ विशाल रेश्मी मगर, म चाहिँ यहाँ हाल अनामनगरमा हो। र अहिले जुन मान्छेहरूले जुन सस्तोको लागि जुन डेटै नहेरिकन जुन खाद्य वस्तुहरू युज गर्छन्, औषधिहरू भयो, हरेक कुराहरू सस्तोमा युज गरिरहेका हुन्छन्, जसले गर्दा सानो गल्तीले गर्दा भोलि ठुलो हानि परिरहेको हुन्छ। त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ, किनभने स्वास्थ्य भनेको एउटा धन हो। किनभने मान्छेले जता पायो उतै युज गर्नाले जस्तो डेट एक्सपायर भएकोले त अब नकारात्मक असर गर्छ शरीरलाई, त्यो नगरोस् र आफ्नो स्वास्थ्यको ख्याल गरून्। खाद्यान्न किन्दाखेरि पनि त्यसको डेट, म्यानुफ्याक्चरिङ डेट र त्यसको एक्सपायर डेट हेरेर उपभोग गऱ्यो भने स्वास्थ्यलाई पनि राम्रो हुन्छ र भोलिका लागि आउने ठुला क्षतिहरूबाट पनि बच्न सकिन्छ।
नमस्कार, म योगेश गौतम। म चाहिँ यो खाद्य पदार्थ सधैँ हामी डेली कन्टिन्यू किनिराख्ने सामानमा हामीले यो ख्याल गर्दैनौँ डेट सम्बन्धीहरू। यसलाई चाहिँ सबैले निगरानी गरेर हेर्नुपर्ने हुन्छ हैन। अब मैले पनि अब प्रायः जसो सबैमा हेर्दिनँ हैन, कुनैमा हेरिन्छ कुनैमा हेरिँदैन। त्यो भएर हेर्नुपर्छ भन्ने कुराहरू हो हैन।
अब खेलकुद समाचार। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 10 खेलाडीमा झरेको च्यासल युथ क्लब र एपीएफ क्लबले 1-1 गोलको बराबरी खेलेका छन्।
इन्फा कम्प्लेक्स सातदोबाटोमा बिहिबार भएको खेलमा च्यासलले 1 गोलको अग्रता जोगाउन सकेन। खेलको 30औं मिनेटमा सन्तबहादुर गुरुङले गोल गर्दै च्यासललाई अग्रता दिलाएका थिए। विश्व अधिकारीले प्रहार गरेको बल एपीएफका सन्तोष कुमार कटवालले गोल लाइनबाट बचाए पनि रिबाउन्डमा सन्तले गोल गरेका थिए। खेलको 41औं मिनेटमा एपीएफले पेनाल्टी पाए पनि उसका सुदीप सिखराकारको प्रहार च्यासलका गोलकिपर दिनेश थापाले बचाए। पहिलो हाफमा 1-0ले पछि परेको एपीएफले 45औं मिनेटमा खेल बराबरीमा पुर्यायो। उसका श्याम कुमार नेपालीले गोल गर्दै एपीएफलाई हारबाट जोगाए। 77औं मिनेटमा गौरव बुढाथोकीले रातो कार्ड पाउँदा च्यासल 10 खेलमा समेटिएको थियो, तर एपीएफले त्यसको फाइदा उठाउन सकेन र बराबरीमा चित्त बुझायो। बराबरीसँगै एपीएफले 17 अङ्क बनाएको छ भने च्यासलको 15 अङ्क छ।
नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। वातावरण स्वच्छ राख्दै धरहरा निर्माण कार्य अघि बढाउन प्रधानमन्त्रीको निर्देशन, मुलुकको विकासका लागि सबै एकजुट हुनुपर्ने धारणा। आगामी ज्येष्ठभित्र पार्टीको महाधिवेशन बोलाउन सभापति देउवासँग सिटौलाको माग, देउवा र पौडेलले नेतृत्व गर्न नसक्ने ठोकुवा। मेलम्ची खानेपानी आयोजनाका विषयमा खानेपानी मन्त्रालयले खेलवाड गरेको भन्दै सांसदहरूद्वारा चर्को आलोचना, कमिसनको कुरा नमिल्दा ठेकेदार कम्पनी भागेको सांसद राजेन्द्र लिङ्गदेलको आरोप। नियम उल्लङ्घन गर्ने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याइने कृषि राज्यमन्त्री चौधरीको भनाई, व्यवसायीहरूको भने मिडियाले एकतर्फी पेल्न खोजेको गुनासो। र राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा च्यासल युथ क्लब र एपीएफ बराबरीमा। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।